नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनुहुन्छ अर्जुन जीसी। अहिले हामी रामग्राम नगरपालिका वडा नम्बर वडा नम्बर 12मा छौँ।
12।
हामीसँग हुनुहुन्छ 12 नम्बर वडाका अध्यक्षज्यू। अध्यक्ष, हजुरको परिचय पाउँ।
नमस्कार, मेरो नाम लोक बहादुर चौधरी, रामग्राम नगरपालिका वार्ड नम्बर 12।
जस्तो अध्यक्षज्यू, हजुरले अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामलाई कसरी अगाडि बढाउनु भएको छ, के छ अवस्था?
पोहोर साल त हाम्रो विकासको कार्यक्रममा लगभग सबै गरियो। लगभग असम कारोबार जुन गर्नुपर्ने हो, हाम्रो आर्थिक अवस्था र हाम्रो आर्थिक स्थितिको कारणले, मतलब यहाँ जुन बजेट छ, बजेटको समस्याको कारणले अहिले असम कारोबार गर्न अलि ढिला सुस्ती र चाहे जतिको काम गर्न नसकेको हो, मतलब सकिएन। अब स्वास्थ्य सम्बन्धी जुन हाम्रो कारोबार गर्नु भन्नुभएको छ, स्वास्थ्य सम्बन्धी हाम्रो यहाँ नजिकै स्वास्थ्य कार्यालय नजिकै छ हाम्रो। अब स्कुल शिक्षाको सम्बन्धमा भन्नुहुन्छ भने शिक्षामा हामीले वडाबाट पनि केही रकम हालेछौँ अनि प्रदेशबाट पनि छ। शिक्षाको काम मतलबमा हाम्रो बजेट ठिकै ठिकै छ यहाँ हाम्रो वार्ड नम्बर 12मा। त्यसो स्वास्थ्यमा अहिले हाम्रो मतलब नगरबाट जुन हाल्नुपर्ने हालेर कारोबार भइरहेछ अहिले स्वास्थ्यमा।
स्वास्थ्य क्षेत्रको के छ सर?
हाम्रो
जस्तो किसानका समस्यालाई कसरी ल्याउनु भएको छ, के छ अवस्था?
किसानको समस्या भन्नाले सबभन्दा पहिला यहाँ त सबभन्दा समस्या हाम्रो सिँचाइमा छ। सिँचाइ, बिउ, मल समस्या छ यहाँ। सबभन्दा बढी समस्या सिँचाइ, मल, बिउ नै हो हाम्रो किसानको। अब किसानको लागि मल, बिउ, सिँचाइको व्यवस्था भइदियो भने एकदम राम्रो हुन्छ। हामी वार्ड
केही राहतका कार्यक्रमहरू वितरण गर्नुभएको छ किसानहरूलाई?
राहतको कार्यक्रम अहिले हाम्रो वितरण भएको कार्यक्रम छैन। वितरण भन्नाले हाम्रो बिउ र मल नै हो। मल त रातमा मल नै पनि बाँडिरहेछ, तर चाहे जतिको मल बाँड्न सकिरहेको छैन, बिउ चाहे जतिको समयमा बाँड्न सकिरहेको छैन। समस्या त मल, बिउ, सिँचाइको समस्या भएको कारणले नै।
जस्तो वडा नम्बर 12मा जस्तो यहाँको आय स्रोतहरू के के छन्, के छ अवस्था?
अब हाम्रो आय स्रोत भन्नाले वडा नम्बर 12 को आय स्रोत भन्नुहुन्छ भने यहाँ जुन उद्योग व्यवसाय छन्, जुन यहाँ किसानहरू छन्, जुन ट्याक्स दिन्छन्, उद्योग व्यवसायहरू जुन छन्, त्यही हो हाम्रो आय स्रोत भन्नाले त्यही सब आय स्रोत हो। अब नदीबाट गिट्टी बालु निकाल्ने हाम्रो त्यस्तो स्रोत नै छैन, अरू त्यस्तो खास स्रोत छैन। मेन आन्तरिक स्रोत भन्नाले हाम्रो किसान जग्गाबाट हो, उद्योग व्यवसायहरूबाट हो। अनि हाम्रो जुन अब नगरपालिकाले
जस्तो युवा महिला लक्षित कार्यक्रमहरू केही छ सर? त्यस्तो
युवा महिला भन्नाले हाम्रो आज भर्खरको कार्यक्रम यो सिपमूलक कार्यक्रम, हाम्रो चुरा बाला पोते माला साला त्यो जुन बनाउँछन् त्यो कार्यक्रम भएको भर्खर आज समापन नै भयो। ल हाम्रो तालिम दिने सहयोगीहरू भर्खर समापन गरेर जानुभएको, भर्खरै वार्ड नम्बर 12मै तालिम भएको यो कार्यक्रम हाम्रो नगरपालिका र प्रदेशबाट भएको कार्यक्रम। अब हाल पनि फेरि सिपमूलक तालिम हाम्रो वार्ड नम्बर 12मा नै हुनेवाला छ। त्यो दलित महिलालाई वर्गलाई राखेको।
जस्तो यहाँ जनसहभागिता वडा नम्बर 12मा कस्तो छ, उत्साहजनक छ छैन, कस्तो अवस्था छ?
जनसहभागिता भन्नाले आजकल हाम्रो समुदायमै भनौँ न, जनसहभागिता कुनै पनि कारोबार गर्नलाई जनसहभागिता आजकल बहुत कम नै छ, पहिला जस्तो त छैन। पहिला त कुनै पनि कारोबार गर्नलाई कुनै एउटा जस्तो मुखिया भए, प्रधान भए, ल यो काम गरौँ भनेर जनसहभागिता जान्थे। आजकल योजनाको भएको कारणले योजनामै धेरै ऊ छ, योजनाको हिसाबले नै गर्न परिरहेछ।
जस्तो अहिले 80 81 81 82मा हजुरको जस्तो के अरे खर्च विनियोजन गर्दा कसरी गर्ने सोचमा हुनुहुन्छ, के छ अवस्था त्यस्तो, के लक्षित प्रोग्राम?
अब खर्च भन्नाले लक्षित प्रोग्राममा खर्च भन्नाले त हाम्रो योजना अनुसार नै खर्च गरिन्छ। योजना के कति छ, कति हाम्रो योजना पाइन्छ, योजना कुन अनुसार योजना मिल्छ। हाम्रो माग त धेरै नै हुन्छ, तर पाए अनुसार नै खर्च गर्ने हो। जुन योजना पाइन्छ त्यही अनुसार खर्च गर्ने। योजना माग धेरै हुन्छ तर हाम्रो माग अनुसार पाइन्न, नपाए खर्च कहाँ कसरी के गर्ने, योजना अनुसार खर्च गर्ने हो। जुन योजना हुन्छ, जुन पाइन्छ रकम, त्यही अनुसार नै खर्च गर्ने हो।
धन्यवाद, आफ्नो अमूल्य समय दिएर हामीलाई सहयोग गरेकोमा रामग्राम नगरपालिका वडा नम्बर 12 को अध्यक्षज्यूलाई धन्यवाद।
नमस्कार।